साथीहरू, अब लागौँ डेट अब्जेक्टतर्फ। साथीहरू, यदि तपाईहरुले चाहिँ जाभास्क्रिप्टमा डेटसँग रिलेटेड कुनै काम गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ डेट अब्जेक्टलाई युज गर्न सक्नुहुन्छ। अब लागौँ डाइरेक्ट यसको इम्प्लिमेन्टेसनतर्फ। तपाईहरुले चाहिँ अब डेट अब्जेक्ट क्रिएट गर्नको लागि सबैभन्दा पहिला एउटा भेरिएबल क्रिएट गर्नुहोस्, डेट डेट भनेर। त्यस पछाडि तपाईँ चाहिँ इक्वल टु दिनुहोस्। त्यस पछाडि तपाईँले सबैभन्दा पहिला न्यू भनेर दिनुहोस्। त्यस पछाडि तपाईँ चाहिँ डेट भनेर दिनुहोस्। डेटको चाहिँ डी क्यापिटल हुनुपर्छ र यो मेथडलाई के भनिन्छ भन्दाखेरि कन्स्ट्रक्टर मेथड भनिन्छ है। त्यस पछाडि अब तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि यो डेटलाई प्रिन्ट गर्नुहोस्, console.log। त्यस पछाडि तपाईँ चाहिँ डेट भनेर प्रिन्ट गर्नुहोस्। त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अब यहाँ चाहिँ हाम्रो डेट प्रिन्ट भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सबैभन्दा पहिला हाम्रो चाहिँ अब आज के बार हो त्यो आएको छ। आज चाहिँ अब स्याटरडे। त्यसै गरी आज चाहिँ अब हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो मन्थ आएको छ हैन, जनवरी। त्यसै गरी हाम्रो चाहिँ अब 22, त्यसै गरी हाम्रो चाहिँ इयर आएको छ। त्यसै गरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ आवर, अनि त्यसै गरी मिनट, अनि त्यस पछाडि हाम्रो चाहिँ सेकेन्ड है। अब साथीहरू, तपाईँहरू चाहिँ के चाहनुहुन्छ भन्दाखेरि जुन हाम्रो यहाँ चाहिँ यो जुन अब स्याटरडे छ, त्यसै गरी जनवरी छ, त्यसै गरी चाहिँ हाम्रो 22 छ, त्यसै गरी चाहिँ यो 2022 छ, यति मात्रै तपाईँले चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले चाहिँ टु डेट स्ट्रिङ भन्ने मेथडलाई युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि सबैभन्दा पहिला अब्जेक्टको नाम, त्यस पछाडि तपाईँ चाहिँ डट, त्यस पछाडि टु डेट स्ट्रिङ, त्यस पछाडि यो चाहिँ एक मेथड हो, त्यही भएर तपाईँले प्यारेन्थेसिस दिन आवश्यक छ। त्यस पछाडि तपाईँले यसलाई सेभ गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सबैभन्दा पहिला हाम्रो चाहिँ के आएको छ, डे आएको छ, त्यसै गरी मन्थ, अनि त्यसै गरी चाहिँ हाम्रो चाहिँ अब डेट, अनि त्यस पछाडि हाम्रो चाहिँ इयर आएको छ है। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि टु डेट स्ट्रिङलाई चाहिँ युज गरेर तपाईँले चाहिँ इयर, मन्थ, डे अनि त्यस पछाडि हाम्रो चाहिँ डेटलाई तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईँहरूले चाहिँ अब गते मात्र प्रिन्ट गर्न चाहनुहुन्छ अथवा तपाईँले चाहिँ डेट मात्र प्रिन्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले चाहिँ गेट डेट भन्ने मेथडलाई युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि गेट डेट भनेर युज गर्नुहोस्। अब यो चाहिँ एक मेथड हो, त्यही भएर तपाईँले चाहिँ यहाँ प्यारेन्थेसिस दिनु पर्यो। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ कति गते हो त्यो चाहिँ हाम्रो रिटर्न भएको छ। अब त्यसै गरी तपाईँले चाहिँ अब इयर चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँ के गर्नुहोस् भन्दाखेरि गेट, यसमा चाहिँ तपाईँले अब गेट फुल इयर भनेर युज गर्नुहोस् है। गेट तपाईँले चाहिँ फुल इयर। अब तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ कुन इयर हो त्यो चाहिँ रिटर्न हुन्छ। अब त्यसै गरी तपाईँले चाहिँ अब के गर्न चाहनुहुन्छ भन्दाखेरि अब कुन दिन हो आज चाहिँ है, तपाईँले त्यो दिन हेर्न चाहनुहुन्छ भने गेट डे भनेर तपाईँले चाहिँ लेख्नुहोस्। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ 6 रिटर्न हुन्छ। अब यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 0 भनेको चाहिँ सन्डे हो, त्यसै गरी मन्डे भनेको चाहिँ 1 हो है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यहाँ चाहिँ इन्टिजर भ्यालु रिटर्न हुन्छ। अब त्यसै गरी तपाईँहरूले चाहिँ मन्थ चाहनुहुन्छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि गेट मन्थ भन्ने तपाईँले मेथडलाई युज गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि हाम्रो 0 रिटर्न भइरहेको छ। अब त तपाईँले पक्कै पनि बुझिसक्नुभयो। सो यहाँ पनि के हुन्छ भन्दाखेरि जुन हाम्रो जनवरी छ त्यो चाहिँ हाम्रो 0बाट स्टार्ट हुन्छ। त्यसै गरी हाम्रो चाहिँ फेब्रुअरी भनेको चाहिँ 1 हो। त्यसै गरी चाहिँ अब डिसेम्बर भनेको चाहिँ अब 11 हो है। डिसेम्बर भनेको चाहिँ 12 होइन, 11 हो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। अब त्यसै गरी तपाईँले चाहिँ अब टाइम मात्र प्रिन्ट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ गेट टाइम भन्ने मेथडलाई युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि गेट टाइम भन्ने मेथडलाई युज गर्नुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीसँग चाहिँ टाइम चाहिँ आएको छ र यो टाइम चाहिँ हाम्रो मिली सेकेन्डमा हुन्छ है। यो टाइमलाई चाहिँ तपाईँले अब कन्भर्ट गर्नुभयो भने चाहिँ तपाईँले एक्ज्याक्ट टाइम पाउनुहुन्छ। अब तपाईँले चाहिँ के गर्न चाहनुहुन्छ भन्दाखेरि अब आवर मात्र चाहनुहुन्छ भने तपाईँले चाहिँ गेट आवर्स भन्ने मेथडलाई युज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ अब 0 आवर्स है, अहिले किन भन्दाखेरि 12 बजिरहेको छ, त्यही भएर 0 आवर्स आइरहेको छ। अब त्यसै गरी तपाईँ चाहिँ अब मिनट चाहनुहुन्छ भने गेट मिनट्स भन्ने मेथडलाई युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब गेट मिनट्स है। सो एउटा चाहिँ हाम्रो प्यारेन्थेसिस छुट्यो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 8 मिनट है। सो 12 बजेर चाहिँ 8 मिनट गइरहेको छ, त्यही भएर 8 मिनट आइरहेको छ। त्यसै गरी अब तपाईँले चाहिँ गेट सेकेन्ड्स भन्ने मेथडलाई युज गर्न सक्नुहुन्छ। सेकेन्ड तपाईँले गेट गर्नको लागि तपाईँले देख्न सक्नुहुन्छ 37 भनेर आएको छ है, 37 सेकेन्ड भइरहेको छ। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि टाइमसँग रिलेटेड तपाईँले काम गर्न सक्नुहुन्छ। अब साथीहरू, यो त भयो प्रेजेन्ट डेटको कुरा। अब तपाईँहरू चाहिँ कुनै पास्टको डेट हेर्न चाहनुहुन्छ भने के गर्ने, त्यसको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि जुन हाम्रो यहाँ न्यू डेट भन्ने छ यसमा तपाईँले के गर्नुहोस् भन्दाखेरि पहिलाको डेट पास गर्नुहोस्। जस्तै मैले चाहिँ यहाँ के पास गर्छु भन्दाखेरि MARCH March, त्यस पछाडि अब यसमा चाहिँ मैले 2000, त्यस पछाडि चाहिँ अब 2003, त्यस पछाडि चाहिँ यसमा मैले अब 3 भनेर पास गरेँ। अब तपाईँ चाहिँ यसको के गर्न चाहनुहुन्छ भन्दाखेरि डेट हेर्नुभयो भने तपाईँले चाहिँ डेटलाई प्रिन्ट गर्नुभयो भने है, यसको डेटलाई प्रिन्ट गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ त्यो दिन चाहिँ के रहेछ, मन्डे रहेछ है, मार्च 3, अनि त्यस पछाडि 2003। अब टाइम चाहिँ 000 देखाउँछ है, किन भन्दाखेरि अब 12 भनेको 0 हुन्छ। यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि पास्टको डेटलाई गेट गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ अब पास्टको कुनै डेट चाहिँ गेट गर्नु पऱ्यो भने तपाईँले यस्तो मेथड युज गर्न सक्नुहुन्छ। अब त्यसै गरी जस्तै अब हामीले चाहिँ यहाँ तपाईँले कुनै पास्टको डेट राख्न चाहनुहुन्छ भने जस्तै तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब मार्च भनेर राख्नु पऱ्यो भने तपाईँले एमएआर मात्र लेखे पुग्छ है। एमएआर तपाईँले लेख्नुहोस्, जस्तै 2000 तपाईँले 5 लेख्नुहोस् होइन, अब 12 लेख्नुहोस् है, तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अब तपाईँले यता एक्सचेन्ज गर्न सक्नुहुन्छ, जस्तै यो 12लाई तपाईँले यता लेख्न सक्नुहुन्छ होइन, 12 यता लेखिदिनुहोस् होइन, कुनै पनि समस्या हुँदैन है। तपाईँले यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तीनवटा लेटर चाहिँ तपाईँले दिनुपर्छ, दुईवटा दिनुभयो भने चाहिँ यहाँ इरर आउँछ। तपाईँले देख्न सक्नुहुन्छ इन्भ्यालिड डेट भनेर आएको छ, इरर होइन कि हाम्रो चाहिँ इन्भ्यालिड डेट भनेर चाहिँ आउँछ।
साथीहरू, त्यसै गरी तपाईहरुले चाहिँ नि डेटलाई सेट गर्नको लागि डिफ्रेन्ट सेट मेथडहरूलाई पनि युज गर्न सक्नुहुन्छ। ती मेथडहरूको बारेमा पनि जानिहालौँ। त्यसको लागि तपाईले के गर्नुहोस् भन्दाखेरि सबैभन्दा पहिला एउटा भेरिएबल क्रिएट गर्नुहोस्, लेट डेट 1 भनेर। त्यस पछाडि तपाईले के गर्नुहोस् भन्दाखेरि डेट अनि त्यस पछाडि तपाईले चाहिँ डट सेट डेट भनेर दिनुहोस् है। सो डेट भन्दा पनि सबैभन्दा पहिला हामी चाहिँ फुल इयर सेट गरौँ। त्यस पछाडि अब हामी चाहिँ फुल इयर चाहिँ के सेट गरौँ भन्दाखेरि 2025 भनेर सेट गरौँ। अब 2025 को हामीले चाहिँ के हेर्दैछौँ भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ, अब यहाँ चाहिँ हाम्रो 2025 को डेट चाहिँ हाम्रो देखाइरहेको छ है। तपाईले चाहिँ यसरी के गर्न सक्नुहुन्छ भन्दाखेरि इयर पनि सेट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरुले चाहिँ अब डेट पनि सेट गर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईहरुले चाहिँ मन्थ पनि सेट गर्न सक्नुहुन्छ है। त्यसको लागि तपाईले के गर्नुहोस् भन्दाखेरि सेट, यसमा चाहिँ तपाईले सेट, यसमा चाहिँ नि के गर्नुहोस् भन्दाखेरि मन्थ, सेट मन्थ। अब यसमा चाहिँ तपाईले अब कति मन्थ राख्न चाहनुहुन्छ, जस्तै मैले चाहिँ अहिले 34 राखिदिएँ है। तपाईहरुले देख्न सक्नुहुन्छ अब 2024 मा पुग्यौँ हामी चाहिँ 2024 नोभेम्बर 22 फ्राइडे है। यसरी तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि मन्थलाई पनि सेट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरुले चाहिँ टाइमलाई पनि सेट गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ अब सेट our, त्यसै गरी सेट मिली सेकेन्ड्स, त्यसै गरी तपाईहरुले चाहिँ सेट मिनेट्स भन्ने मेथडहरूलाई पनि युज गर्न सक्नुहुन्छ। र साथीहरु, अब चाहिँ नि हामी यस भिडियोको अन्तिम पार्टमा आइसकेका छौँ र यहाँ चाहिँ नि म तपाईहरुलाई इम्पोर्टेन्ट कुराहरू बताउन चाहन्छु। र साथीहरु, सबैभन्दा पहिला चाहिँ नि म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि तपाईहरुले चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुभयो, त्यसैले तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद। अब साथीहरु, तपाईहरुले चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेरिसक्नु भएको छ, त्यही भएर तपाईहरुले चाहिँ जाभास्क्रिप्ट बेसिकको बारेमा सम्पूर्ण कुरा जानिसक्नु भएको छ। तपाईहरुले जाभास्क्रिप्ट बेसिकको बारेमा जान्नुको साथसाथै तपाईहरुले अर्को कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजको सम्पूर्ण बेसिकको बारेमा पनि जानिसक्नु भएको छ। अब तपाईहरु जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा गए पनि त्यहाँ हुने भनेको यही कुरा नै हो। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सिन्ट्याक्स फरक हुन्छ तर कन्सेप्ट सेम नै हुन्छ। त्यही भएर अब तपाईहरुले चाहिँ जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज पनि सजिलैसँग सिक्न सक्नुहुन्छ। अब साथीहरु, तपाईहरुले चाहिँ दिनदिनै क्वेसन्सहरु प्र्याक्टिस गर्दै जानुहोला। र साथीहरु, हामीहरुले चाहिँ यस ट्युटोरियलमा प्रब्लमहरु सल्भ गरेका छैनौँ, त्यही भएर तपाईहरुले चाहिँ धेरैभन्दा धेरै प्रब्लम सल्भ गर्नुहोला। तपाईहरुले फंक्सनको बारेमा जानिसक्नुभयो, त्यसै गरी तपाईहरुले चाहिँ लुपको बारेमा जानिसक्नुभयो, तपाईहरुले इफ स्टेटमेन्टको बारेमा जानिसक्नुभयो। अब तपाईहरुले चाहिँ के गर्नुहोला भन्दाखेरि यी कन्सेप्टसँग रिलेटेड तपाईहरुले प्रब्लम चाहिँ गुगलमा सर्च गर्नुहोला। र साथीहरु, यदि तपाईहरुले जाभास्क्रिप्टमा इनफ प्रब्लम भेट्नु भएन भने तपाईहरुले चाहिँ सी प्रोग्रामिङमा सर्च गर्नुहोला, त्यहाँ चाहिँ तपाईहरुले जसै पाउनुहुनेछ। त्यस पछाडि तपाईले त्यसलाई के गर्नुहोला भन्दाखेरि जाभास्क्रिप्टमा कोड गर्नुहोला। यति गर्नुभयो भने तपाईको प्रोग्रामिङ लजिक इम्प्रुभ हुनुको साथसाथै तपाईको प्रब्लम सल्भिङ स्किल्स पनि बढ्छ। त्यस पछाडि साथीहरु, तपाईहरुले चाहिँ नि अब दिनदिनै कोड गर्दै जानुहोला, तपाईहरु चाहिँ कोडिङमा कन्सिस्टेन्ट हुनुहोला। र साथीहरु, यदि तपाईहरु चाहिँ स्टुडेन्ट हुनुहुन्छ भने अब तपाईहरुको चाहिँ कहिले एक्जाम हुनसक्छ, कहिले के हुनसक्छ, त्यसकारण तपाईको कोडिङ ब्रेक हुनसक्छ। त्यही भएर यदि तपाईहरुले चाहिँ टाइम म्यानेज गर्न सक्नुहुन्छ भने तपाईहरुले चाहिँ टाइम म्यानेज गरेर दिनदिनै कोड गर्नुहोला। यदि टाइम म्यानेज गर्न सक्नु भएन भने तपाईहरुले चाहिँ लामो ब्रेक नगर्नुहोला। यदि लामो ब्रेक भयो भने फेरि रिटर्न हुन चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर तपाईहरुले चाहिँ सकेसम्म लामो ब्रेक नगर्नुहोला। यति भन्दै तपाईहरुबाट आजको लागि बिदा माग्न चाहन्छु। तपाई र हाम्रो भेट अर्को इन्ट्रेस्टिङ भिडियोको साथ हुनेछ। Thank you for watching.